नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँ मेरो च्यानलमा स्वागत छ। यो तपाईँले देखिराख्नु भएको यो एउटा फुटबल ग्राउन्ड स्टेडियम र क्रिकेट खेल्ने पनि स्टेडियम रहेछ। यो धरानमा के छ भन्दाखेरि ठाउँ नपाइराख्दाखेरि हैन, तपाईँको स्टेडियमहरू नभइराख्दाखेरि एउटा हाम्रो धरान फुसिरा स्टेडियम हो र एक दुईवटा चाहिँ मान्छेहरूले घरहरू नबनाएको हुनाले घर नबनाएको ठाउँमा खाली जग्गामा फुटबल लगायतका क्रिकेट खेल्ने गर्दैछन् अहिले चाहिँ। तर अब धरानमा कति ठाउँमा यस्तो स्टेडियम बनाएको छ देखिएको छैन। त्यसमा चाहिँ मान्छेलाई कति खेल्नु मन लागेको हुन्छ, कति प्र्याक्टिस गर्नु मन लागेको हुन्छ, त्यसमा चाहिँ अहिले त्यति साह्रो त्यो सम्भव देखिएको छैन। र एक दुईवटा स्टेडियमहरू छ, त्यो स्टेडियममा चाहिँ हामीले त्यहाँ गएर खेल्यौँ भने त्यहाँ असुल अथवा पैसा लिने, ट्याक्स लिने गरिएको छ, जसमा हामीले थुप्रै देखेको छौँ होइन। फुटबलको लागि हो भने बुढा सुब्बा माथि बुढा सुब्बा मन्दिर एरियामा पनि छ र हाम्रो यो फुस्रेमा पनि छ, तर त्यहाँ चाहिँ अलिक पैसा लिन्छ होला सके। यहाँ चाहिँ यो क्षेत्रले बनाएको होला विचारमा, किन भन्दाखेरि यो तार घेरा लगाएर बनाएको हेर्दाखेरि पक्कै पनि यो सरकारको बजेट अनुसार अथवा एउटा फ्री ठाउँमा जग्गामा बनिएको हो। यहाँ तपाईँहरू आएर फुटबल लगायतका क्रिकेट खेल्न सक्नुहुन्छ। सरकारले यहाँ अथोरिटी दिएको रहेछ। अब अहिले नेपालमा सबैभन्दा ठुलो कुरा भनेको क्रिकेट जन्मिँदै गर्दाखेरि एउटा ठाउँ चाहिन्छ, बनाउनु ठाउँ, र यो ठाउँ बनाइदिएको छ, बाउन्ड्री बनाइदिएको छ, तपाईँहरूको यहाँ देख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो कहाँ भन्नुहुन्छ भने धरान नगरपालिकामा हो। धरान नगरपालिका लोकेसन हेर्दाखेरि चाहिँ तपाईँ जब तल्लो देउरालीबाट एउटा जब पुल आउँछ, यता जुन हाम्रो महादेव चोकबाट पूर्व गएपछि एउटा पुल आउँछ, त्यसको पुलदेखि सिधै तल झर्नुपर्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ बाटो छ रोडको। र अर्को भन्नुहुन्छ भने अर्को बाटो भन्नुहुन्छ भने महादेव चोकदेखि तल हाम्रो यो जुन केराबारी जाने बाटोमा किराँत राई यायोखाको छेउ जङ्गल, त्यहाँदेखि जङ्गल लाग्छ, त्यहाँ त्यसको छेउ पछाडिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ थुप्रै मान्छेहरू क्रिकेट खेल्दैछन्। यहाँ खास भन्दाखेरि एक्चुअली मलाई डाउट लाग्छ यहाँ चाहिँ क्रिकेटको लागि नै बनाइएको होला, किन भन्दाखेरि यहाँ अहिलेसम्म हामीलाई फुटबल खेल्ने भन्दा क्रिकेट खेल्ने, क्रिकेट सिक्ने मान्छेहरू यहाँ हामी देख्न सक्छौँ। तपाईँलाई म जुम गरेर देख्न सक्नुहुन्छ यहाँ खेल्दैछन्। यो बाउन्ड्री यस्तो छ, यो एरिया यस्तो छ। तपाईँहरूले पनि यहाँ महसुल लाग्दैन, यहाँ पैसा लाग्दैन, आएर तपाईँहरूले सिक्नु सक्नुहुन्छ, खेल्नु सक्नुहुन्छ। तपाईँहरूको विकली यो छुट्टी भएको बेलामा अथवा साथी साथी भएर खेल्न सक्नुहुन्छ। अघि मैले तपाईँलाई लोकेसन भनिगएँ। हाम्रो यो धरान उँधो केराबारी झर्दाखेरि महादेव चोकदेखि तल आउँदा यायोखा भन्ने सेन्टर, यायोखा राईहरूको यायोखा छ, त्यसको पूर्वपट्टि एउटा गल्ली छिर्ने बाटो छ, त्यहाँबाट पनि झर्नु सक्नुहुन्छ। र लगायतका माथिबाट त अघि मैले तपाईँलाई भनिगएँ, हाम्रो देउराली जाँदै गर्दा तल्लो देउरालीबाट जाँदा तेर्सो जाँदाखेरि पुलको तल्लोपट्टि एउटा बाटो छ, त्यहाँबाट पनि यहाँ झर्नु सक्नुहुन्छ। तपाईँहरू क्रिकेट मैदान भनेर कसैलाई सोध्नु भने यहाँ तपाईँहरूलाई भेटिहाल्नुहुन्छ, यहाँ ठाउँ देख्नुहुन्छ तपाईँहरूलाई। यो यहाँ छ भन्दा मैले इन्फर्मेसन तपाईँलाई दिइहालेँ, आएर यहाँ तपाईँहरूले आएर प्ले गर्नु सक्नुहुन्छ भन्दै आजको लागि यति नै। मेरो भिडियो हेरिदिनु धन्यवाद र लाइक पनि गरिदिनु होला र सबैतिर यो चाहिँ धरान सबैतिर सेयर गरिदिनु होला, ताकि तपाईँहरूको आउने समयमा तपाईँहरूले खेल्नु सक्नुहोस्, यहाँ खेल्नु पाउनुहुन्छ र खेल्नु पनि यहाँ फुटबल पनि छ र क्रिकेट पनि छ, विशेष गरी क्रिकेटको यहाँ देखिन्छ। भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल, जय धरान, सेवारो।